रणनीति त भन्ने कुरा हुँदैन, रणनीति भन्दै गर्दा
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि। कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु र सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ।
सुदन
उहाँले त हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनिसकेको थिएँ।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो, म जहिले पनि कसै नै म केही भन्दिनँ। त्यो खालको तपाईँको चाहिँ के अरे मान्छेहरूले भन्दा रहेछन्।
अध्यक्ष हुने अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ,
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामूहिक सञ्जालमा हेर्दाखेरि हाम्रो के भरे पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिरहेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरा पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँहरू त्यो पनि भनिदिनुहोस् न।
रणनीति त भन्ने कुरा हुँदैन, रणनीति भन्दै गर्दा
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ, त्यही भएर मान्छेले आशा गरेको छ।
यस त्यो छ। त्यसले गर्दाखेरि
त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो?
हो कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु। उहाँहरू काठमाडौँमा संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला।
सुदन
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनिसकेको थिएँ। त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ, र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो, म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो होइन, चुप लाग्नु है, यो लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ। त्यो खालको तपाईँको चाहिँ के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, तर त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, ए धनबहादुरजी 4को पूर्व अध्यक्ष
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने अबको मुख्यमन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानुपर्छ।
सुदन किराँती त्यो पनि प्रत्यक्ष निर्वाचित हुनेवाला छ, अब बालेन सरकार त्यो
यस्तो छ,
अबको बालेन चाहिँ हर्क
गर्नु छ भन्छ।
उहाँ
साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् कि अहिले।
यस्तो छ, उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, चारको वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू।
तपाईँ रवि लामिछाने?
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टीमा, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण।
सर, यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, जस्तो यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि।
ल
हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन। त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहोसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
हो
जस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरै।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख बुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसैलाई होइन कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, जस खेत खनिनु भयो होइन, work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन।
बालेन
त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिरहेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
तपाईँको त सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्नु बालेनजीसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो?
हो यही कुराहरू, यही संवाद थिएन, तर मैले त्यही त भने त, त्यो मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छ नि।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ, हुन चाहिँ देश चाहिँ बन्नु पऱ्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भने क्या मैले। त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको फेरि भयो, त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा
यही कुरामा एउटा प्लस क्वेसन मात्रै छ। जस्तो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर, यथार्थ होइन?
हो। हो
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यस्तो छ, मैले यता सुन्नु न,
सिमरदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिमरदरबार जलाउने नै भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नु भएको छ कि छैन?
अझै बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ जसलाई बजाउनु, तपाईँको भोकल राम्रो छ।
अब मैले राम्रो गीतको लागि मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर कि 4 नम्बर यस्तै मलाई ऊको 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु, होइन? त्यही कुरा त्यहाँ आयो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ, होइन? त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले, उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहै भएन। किताब त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति, तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्थ्यो, होइन?
अगाडि छापियो मिडियातिर।
र त्यो सदनमा पेस भएको हुनुपर्थ्यो। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिइनु पर्थ्यो र त्यसको अध्ययनको केही समय दिइनु पर्थ्यो। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ, होइन? म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, हाम्रो रविजी, बालनजी लगायत सबैजना त्यहाँ, होइन? अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो पनि प्रतीत हुन्छ। जस्तै यो सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने हो भन्ने ठुलो फेरि विवाद आइदियो, अहिले एक खालको बहस आएको छ सत्तामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ, होइन? अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे होस् राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ।
अब सर यो तपाईँले भन्दै चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिंहदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले, होइन? अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होला, होइन?
सो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा, त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ, होइन?
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, होइन, ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गरे हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल उपर गरेर फिर्ता दिनुपर्छ भनेर मैले लेखेको छु। र रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन। क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्न? रासोपाको पार्टीको मेड इन नेपाल होइन भन्ने थियो नि।
कस्तो भन्नाले कारखाना त्यो चाहिँ उहाँहरूको व्यवहारबाट यसपालि अब के हुन्छ देखिन्छ, होइन?
हजुर,
फेरि चुनाव आइसकेपछि चुनावको आमसभाको भाषण मेरो फेरि फाल्टै हुन्छ। अहिले एउटा जिम्मेवार प्रतिपक्ष दलको संसदीय दलको नेताको हैसियतबाट मैले तपाईँलाई उत्तर दिँदै गरेँ। फेरि चुनावको आमसभा भयो भने त्यहाँ मेरो फेरि अर्कै प्रस्तुति हुन्छ, त्यसो फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ? हुँदैन नि, होइन? तर दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ, त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ, फेरि घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु सोचेर,
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ त्यसमा।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जितेको, उपसभामुखको पनि चुनावै भयो नि त, त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो, नबोले।
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छ नि, हो कि होइन?
होइन होइन, यो उपसभामुखको चुनावको कारणले गर्दा, उपसभामुखको चुनाव।
बालेनसँगको तपाईँको अफेयर छ भन्छ क्या सर, राजनीतिक अफेयर छ भन्छ नि सर, एकदमै डिपली लभ छ भन्छ नि।
अनि अर्को कुरा यस्तो छ कि राजनीतिक व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा चाहिँ यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको पनि उत्तर दिन्छु म। अब उहाँलाई त यस्तो छैन, अब उहाँले पहिलो सदनमा एक वचन बोल्नु भएन होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा है। अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन,
साइलेन्ट किलर।
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो,
मिल्यो त मिलेन। त्यसले गर्दाखेरि होइन, यस्तो छ, मैले भने त आम सभाको मञ्च र सदनको मञ्च फरक विषयहरू हुन् होइन। म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दा म कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दा म कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै, के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भनेर। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नुभएछ। तर उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो। त्यो त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ।
मिस्टेक भएर गाली पनि खानुभयो होइन,
अब पेड कर्मचारी होइन फेरि होइन, ल है भाइ बहिनी हो भनेर चलाइरहेको छु। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तो भयो। अनि 82 हुनुपर्नेमा 80 भएछ,
त्यो सामान्य कुरा हो।
सामान्य कुरा हो।
फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नु भयो क्या त्यहाँ पनि, तपाईँलाई जित्नै पर्ने है, जसरी पनि जित्नु चाहिँ।
होइन यस्तो छ। अब त्यहाँ मन्त्रालयमा मन्त्रीजीहरूको पछाडि चुच्चे नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने होइन। अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2मा त्यो हुँदा ठुलो कुरा थियो, त्यसपछि बन्द त भयो नि त मुख। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछु कि जस्तो पनि लाग्छ त्यो अर्थमा। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
सर अब दार्चुलाको कुरा अघि आयो, मेरो एउटा मात्रै प्रश्न छ है सर यसमा, जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भने त्यो त धोका नि हो नि, त्यो ठगी नि हो नि।
हजुर हजुर।
तपाईँलाई यो दार्चुलामा पुल बनाएकोमा सबैले सम्मान गरेको थियो, महाकालीको ट्विन हट्दैन, रेड बुकमै त्यो छापेको बजेट थियो, केपी ओलीकै पालामा 350 भन्दा बढी ट्विन हटेको छ त्यो तथ्याङ्क हेर्दा पनि।
तर 350वटा पुल त छैन, त्यहाँ एउटा मात्रै पुल चाहिँ छ।
तर त्यहाँ नबन्ने होइन होइन, थुप्रै ठाउँ ट्विन हटाउने उहाँको पनि निर्णय देशभरिमा क्या।
तुइन हटाउनु त यस्तो छ, तुइन हटाउनु त मैले अघि तपाईँलाई भने तपाईँ ढिलो आउनु, सुन्नु न, तपाईँ ढिलो आउनुभयो, सुन्नु है यहाँ राम्रो राम्रो सुन्नु।
अनि मैले सकिहालेँ, जस्तो तपाईँले त्यहाँ बनाएको पनि सबैले सम्मान गरेको छ, तर तपाईँलाई थाहा हुँदा हुँदै पनि लेडे ढिपी गर्यो हर्क साम्पाङले भन्छन् क्या। अहिले काठे दोमलिङमा जुन बनाउनु भएको छ नि, त्यो सानो गल्ती हो कि होइन सर?
होइन यस्तो छ, लेडे धोपिङ त यस्तो छ, यस्तो छ, यता सुन्नु न, गल्ती त म त्यसलाई मान्दै मान्दिनँ। किन मान्दिनँ भने मैले टोली अध्ययन गर्ने टोली पठाएँ, टोली पठाइसकेपछि टोली त्यहाँ गयो, म एकैचोटि गएर शिलान्यास गरेर आएको होइन। टोली गएर हेऱ्यो, हेर्दाखेरि दुईवटा ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने हिसाबले उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो। जुन ठाउँमा हामीले शिलान्यास गरेर पुल बन्दैछ त्यहाँ पनि गाउँलेहरूको माग भयो होइन,
ठिक छ,
गाउँलेहरूको माग भयो, त्यहाँ त्यत्रो खुसी हुनुहुन्छ उहाँहरूले, त्यत्रो त्यो एउटा उहाँहरूको स्तरबाट गर्नुभएको त्यो अप्टिमम होइन राजकीय सम्मान हो त्यो। त्यो त्यत्रो गाउँको मान्छे, पातलो घर, कहाँ कहाँबाट मान्छे आएर बाजा बजाएर मौलिक ड्रेस लाएर फेटा लगाइदिएर यी सारा कुरा उहाँहरूले गर्नु भनेको त्यो एउटा राजकीय सम्मानसहित हामीलाई किन त्यहाँनिर स्वागत गर्नुभयो त भन्दाखेरि उहाँहरूको माग त्यो थियो क्या। उहाँहरूको माग त्यो नभएको भए यो अभियानै आउँदैन थियो। म त टोली पहिला पठाएँ नि त, पहिला पठाउँदाखेरि चाहिँ उहाँहरूको माग त्यहाँ छ भनेर भन्नुभयो। अब मैले पनि देखेर आएको त होइन, अब गएर एक्ज्याक्टली हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि आवश्यक अति आवश्यक छ होइन। तर महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीलाई पर्मिसन, मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु।
पुल पुल हो,
किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरीचेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन्।
होइन। अनि पारीको त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि, त्यो सम्बन्ध रहेछ।
रोटीबेटीको सम्बन्ध
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन। तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन, होइन, पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उताको पनि खुसी छ, यताको पनि खुसी छ। तर सिमानामा बोट तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि तपाईँको यस्तो छ, मैले यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त होइन।
त्यो तपाईँलाई पहिले थाहा थिएन सर? गणेश थम्बुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधिले।
उहाँ चाहिँ अस्ति पनि नआउने, मैले त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने, कहाँ हुनुहुन्छ उहाँ चाहिँ? त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन, त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारिपट्टि म वारिपट्टि, अब लट्ठा तान्नु त आउनु न होइन। म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो सुदनजीलाई भनिरहेको छु, हाम्रो के अरे उता के भन्छ अरे लम्सालज्यूलाई भनिरहेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई जाउँ भनिरहेको छु त मैले। अब उहाँहरू चाहिँ नआउने, काठमाडौँबाट बाहिर जानु नभ्याउने, अनि म गएर त्यहाँ गर्दाखेरि चाहिँ फेरि के के भन्ने। अब म पनि गएको थिइनँ नि त्यहाँ त, अध्ययन टोलीले अध्ययन गरेर ल्यायो। अनि एक ठाउँमा चाहिँ हाम्रो पुल तपाईँको छैन के अरे दुई ठाउँमा माग भएको छ, एक ठाउँमा चाहिँ हामीले अब उ गर्न सकिन्छ भनेर ग्रिन सिग्नल दिइसकेपछि यो सारा अभियान सुरु भयो।
यो दार्चुलाको सहयोग रकम, चन्दा रकम चाहिँ किन रोक्नु भएको छ?
यस्तो छ हौ, चन्दा भन्नु मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
ल, सहयोग रकम किन रोक्नु?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति मुछिन सक्छ। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ होइन, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको छैन के अरे सहयोग लिएर पनि काम छैन, त्यो हिसाबले गरे हो।
पुगेको हो अहिलेलाई पुगेको।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो। र त्यो त्यसरी गएको छ।
अब तपाईँको एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ होइन सर? तपाईँले।